Everyone, welcome to my next video, and if you are watching me for the first time, I am Rilisma Bhandari and you are watching Ruru's vlog. अनि आज चाहिँ हजुरहरूले थम्बनेलबाट देख्न सक्नुहुन्छ that we are going to prank mummy, होइन? के भन्न लागेको भन्दा I have boyfriend भनेर रिभिल गर्न लागेको। त्यो चाहिँ प्र्याङ्क हो, टोटल्ली प्र्याङ्क। अनि यो चाहिँ हामीले भाइले र मैले डिस्कस गरिरहेको थियौँ कि यसरी यसरी प्र्याङ्क गरौँ भनेर। अनि भाइले र मैले एकदम डिस्कस गरेर यस्तो प्रि प्लान गरेर अनि त्यसपछि मम्मालाई प्र्याङ्क गर्न लागेको। मम्मा बेलुका अफिसबाट आइसकेपछि प्र्याङ्क गर्ने हो त्यो चाहिँ। अनि जुन चाहिँ हामीले गरिसक्यौँ होइन। अनि या त्यही हो। अनि अब प्र्याङ्क गरौँ। हामीले चाहिँ मम्मीलाई कतिचोटि के मम्मीले यसरी बोयफ्रेन्ड छ कि नै यसरी यसरी सोद्धाखेरि अँ छ छ भनेर एक दुईचोटि पहिला यत्तिकै यत्तिकै मजाक मजाकमा धेरैचोटि भन्यौँ कि मम्मीलाई होइन। त्यही भएर अब पत्याइसिन्छ कि नै, नपत्याउन नि सकिन्छ होइन। अनि अर्को कुरा चाहिँ के के ट्विस्ट छ भन्दा यतिकै बोयफ्रेन्ड मात्र नभएर हामीले कास्टको कुरा पनि त्यहाँ ल्याउने छौँ कि कस्तो रियाक्ट आउँदो रहेछ त ड्याडी मम्मीहरूको होइन। त्यो अब जे भए पनि होइन, अब अर्को कास्टको भन्दाखेरि के हुन्छ त त्यो मम्मीको रियाक्सन भनेर त्यो पनि क्याप्चर गर्न खोजेको छौँ। अनि या त्यही हो, let's prank our mama.
कुन
खै के हो यस्तो यो?
बिहा कता कुन पार्टी प्यालेस रहेछ? यहाँ मन अझै नि खानै परेको छ।
रोज।
के अरे?
रोज।
रोज कहाँ हो त्यो भने रोज भने?
यस्तो छ भने त्यही भएर त्यही घर बनाऊ।
यो नि छ भने भइहाल्यो। फेरि मम्मीले यहाँ तल थप्ने कुरो गरेछ, मम्मीले तल थप्न लागेपछि पैसा सकिसकेको होला, मेरो नि बिहा गरिदियो, मेरो नि लभ पऱ्यो भन्छ होला फेरि। अर्को आएको कुन त मम्मी, हुन त मैले अस्ति नै मम्मीलाई भनेको थिएँ, फेरि मजाक मजाकमा यो कुरो होइन र मम्मी?
नहुने कुरा नगर। हेर केटा, नानीहरूलाई बचाउने काम नगर है।
हो कि मम्मी? हामीले अस्ति नै त मैले त भन्नलाई भनेको है, त्यो पछि कुरो आएपछि फेरि मजाक गरेको भाइले बाबुले छोरोले त मजाक गरेको यताउता भन्छ होला।
के अरे? के भन्नु र?
मैले अहिले यसलाई मैले 10 चोटि भनिसकेँ यार, जति छिटो भन्न भन्,
के भन्नु?
यसले जे पनि भन्छ।
पछि जति जति ढिलो गर्दै जान्छ पछि मम्मी त्यति रिसाइसिन्छ। मैले यति भनेको होला, यसले भने होइन।
जाहेर खाएर भ्याउने हो, खाइदिन्छ बोलाएर।
त्यतिखेरसम्म केटाको उमेर अलिकति धेरै रहेछ अनि क्या हुन्छ नि त।
धेरै भयो अन्त पाइन्छ।
मैले हजुरलाई भन्नलाई भनेको है, सबै कुरो मैले भन्नलाई भनेको हजुरलाई, मजाक मजाकमा यसरी भन्थेँ तर त्यो सिरियसै हो।
तिमीले त आफ्नो कुरो गर र अर्काको गर्ने हो त।
होइन, मैले मेरो कुरो होइन, नानीको कुरो भनेको, मैले सिरियस भएरै भनेको
नानीको कुरो त नानीलाई माग्न आउँछ नि।
होइन। हजुरलाई मैले भन्ने कुरो भनेको के यस्तो यस्तो छ नानीको पनि भनेको।
यस्तो च्याखुरीको को होला र?
के थाहा हुन्छन् कि
भनिदिनु भाइ, भनिदिनु भाइ, भन्दै
हेर।
भनिदिनु भाइ, भनिदिइहाल्नुपर्छ बिहा भयो यस्ता मौका चलिरहेको होला होइन मम्मी?
यस्तो खोज्नु गर्नुपर्छ एकदमै तिमीहरूलाई राम्रो के लाइफमा, मतलब तनाव नहुने खालको गरे हुन्छ कि, मतलब बिहा भर्खरै बिहा गरिहाल्नुपर्छ भन्ने छैन। एकदमै त्यसैमा तल्लीन भएर टाइमभरि त्यतै लस गरेर बाहिर बाहिर हिँड्ने घुम्ने भेटघाट गर्ने ए रमाइलो गर्ने त्यो पनि गर्नु पर्दैन।
तर ल पऱ्यो भने होइन होइन त्यस्तो होइन, हो हो
नेटवर्किङका ऊ छन्, तिमीहरूले एकअर्कालाई राम्रोसँग बुझेर तिमीहरूको लाइफ राम्रो हुन्छ भने गरे हुन्छ कि सुरुवात गरे हुन्छ।
होइन होइन, त्यही त नि, त्यस्तो मान्छे भेटिसकेपछि, त्यस्तो मान्छेमा रिलेसनसिपमा भइसकेपछि सबै कुरो राम्रो भइसकेपछि त मम्मी बाबालाई भने हुन्छ नि, हो कि होइन?
मैले त्यसमा उ गर्दिनँ कि
त्यो कुरो ओपन राखे हुन्छ नि त।
भने हुन्छ। मम्मी बाबाले पनि बुझ्छन् यता त्यता ए यसो गर है तिमीहरूले भन्न पाइन्छ।
हो हो अँ त नि, हो हो अँ त नि, हो।
त्यस्तो मम्मी बाबालाई झन् साथी जस्तो गरेर भन्छ भने त उनीहरूले पनि त्यस्तै रोल खेलिदिन्छन् नि त।
ल सुनिसक्यो यो कुरो, यो कुरो आज दिउँसैबाट चलेको थियो है यो कुरो, यो
होइन त तेरो दिमाग
यो त्यति बेला
कुरो होइन,
फुस्क्या क्या
मात्रै थाहा पाउने हो।
यो कुरो दिउँसैबाट बोल्ने कुरो चल्यो
सुन न, तँ इन्दिरा गाना गर, मैले आज कि मैले के देखेँ भने है।
होइन, सुनिसक्यो
न।
One eternity later.
होइन, सुनिसक्यो होला।
छैन छैन।
म कहाँ थिएँ? नानीको बोयफ्रेन्ड छ मैले पहिला पनि हजुरलाई यो कुरो भनेको थिएँ।
रितेश
अब हजुरले त्यसपछि फेरि हामीलाई त्यसपछि फेरि के कुरो भयो त भन्दा फेरि के त भन्दा होइन पछि चलेन, पछि कुरा मिलेन भने फेरि झ्याउ हुन्छ होइन, कुरा मिल्दैन फेरि त्यो झ्याउ हुन्छ भनेर फेरि हामीले माथि गएर रेकर्ड गरेर जानी जानी रेकर्ड गरेर मम्मीलाई भन त्यस्तो भएपछि त मम्मीले पत्ताइसिन्छ भनेर त्यसरी भनेको हो।
मम्मीले पत्तै सुन्न क्या त जति जे भने हरि शिव लास्टै।
तर रियल लाइफमा चले मैले अहिले पनि भनिरहेको, नाम केटोको नाम सिजन छेत्री हो, छेत्री हो, जातले छेत्री हो,
ए सबै भनिदियो
जातले छेत्री हो। मलाई थाहा भएको जति मैले सब भन्छु। नामले छेत्री हो। अब आउने मङ्सिरका 19 गते जिजूका बर्थडे ठ्याक्कै 2 वर्ष हुन्छ चलेका। घर काठमाडौँ हो,
रितेश त अनि मलाई किन
घर काठमाडौँ हो, बानेश्वर। बाउ रिटायर आर्मी हुन्। फ्यामिली बिजनेस मार्बलको छ। मलाई थाहा भएको जति भन्छु कि मैले फ्यामिली बिजनेस त्यही हो कि मार्बल यस्तैको हो, जस मार्बलको राम्रै बिजनेस हो कि दाजुभाइ त्यो बाबाको उसको बाबाको र दाइ भाइ के त्यस्तो फ्यामिली बिजनेस हो।
मार्बलको होइन
जे होस् छोरो एक्ला हुन् र दिदी एउटै हुनुहुन्छ, 1 वर्ष जेठी, तिनको बिहा हुँदैछ यहीँ 26 गते। निम्तो आहा नानीलाई स्पेसल।
निम्तो आहा।
केटो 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 राम्रो छ, रक्सीको नाममा कहिलेकाहीँ खान्छ, छ्याङ खान्छ, अब त्यो जातले होइन, अब घरमा कहिलेकाहीँ प्रोग्राम हुँदा खान्छ, बाहिर गएर त्यस्तो खाने भन्ने छैन। पढे लेखेको कुरो गरिदिन्छ भने एमबिबिएसमा नाम निकालेर जे होस् यहाँ चितवन मेडिकल कलेजमा सिएमसीमा हो पढेको, अहिले 5th year भयो, 5th year student हो, अब इक्जाम छ छिटै। मैले के भनेको भन्दा होइन, ल जात मिल्दैन त्यो छुट्टै कुरा हो, केटो राम्रो छ, सबै कुरा मिलेको छ क्या जे होस् होइन।
हो र।
अब यहीँ चितवन छ, भेटघाट भइरहेको छ, अस्ति तिहारको दिन साँझ साँझ कहाँ जान्छ भनिन्छ, त्यहीँ भेट्नै हो जाने, कहिलेकाहीँ छुच्छ छुच्छ
म त होइन नि, त र म हो नि।
होइन, कहिलेकाहीँ छ्यास्स छुच्छ भेटघाट पनि हुन्छ, भेटघाट हुन स्वाभाविक पनि हो। चलेको 2 वर्ष भयो, अब 19 गते 2 वर्ष हुन्छ। मैले के भनेको भन्दा बर्थडेको दिन हजुरले पनि भेटिस्यो होइन, सकेसम्म बोलाम होइन, उसले घर पनि देखायो, अगाडिबाट आउने जाने पनि धेरैचोटि भए है, ख्याल नगरेर हजुरले।
यहीँ बोलाउँछौ हो र?
दुईचोटि भन्दा भएन, धेरैचोटि नभन्नु,
हो र।
जोस् भयो, केटो राम्रै छ,
सिरियस भएर मम्मीलाई यो कुरो गरौँला भनेको यो म बताउँदै बताउन्न यार।
ल नबताएको राम्रो।
तिमीहरूलाई जस्तो सुन, धेरै टाढा म जाँदै जान्न, मलाई जस्तो यति तनाव जिन्दगीमा हुन्न भने कामीसित गयो भने जाऊ।
ओ त्यो त हो, कामीसित त किन, कामीसित त किन जानु पर्छ?
तिमीहरूको लाइफ राम्रो हुन पर्यो।
भागेर जाने
तिम्रो होइन, मतलब मैले भन्न खोजेको तिमीहरूको लाइफ
होइन
होइन मम्मी, हुन
होइन, सुन्छु
राम्रो हुन पर्यो हो,
हो
सुन्छु सुन, के ले ए घरमा ए
तर ल्याउन चाहिँ नल्याएस् होइन। कामी यस्ता छेत्री ल्याउनु त जातै ल्याउनु पर्यो।
होइन
होइन, हुन लाग्यो मम्मी, ढाँट्न भएन यसरी यो गदाले गर्न सकेपछि। 26 कति 22 26 कति कति छ नि लगन, जुन लास्ट लगन छ नि, मैले अहिले भर्खर डेट बिर्सेँ कि, त्यो लगनमा दिदीको बिहा हुँदैछ अरे।
26 गते
छेत्री हुन्, छेत्रीसित म पताइन या, फाल्टु कुरा नगर, मसित दिमाग नचाट।
ओके उसो भए हामीले भनेको भयो है त।
भनेको भयो कि
अब आइन्दा मलाई बोयफ्रेन्ड छ कि नै भनेर नसोधिस् होला है त, ढुक्कै। फेरि भर्खर भन्ने बित्तिकै डेढ लाख गरेर नभन्छ होला नि, भन्नाले अगाडि भएर भनेर केही भएन, फोनमा नभन्छ होला भनेको।
केटो त्यो खोइ फोटो देखाउ त ल।
भर्खर किन देखाउनु त फोटो?
फोटो हेर्न के भयो त नि?
फोटो त मैले त देखाउन्न, नाम भने त गर यसले भन है।
के हो न?
सिजन छेत्री।
दिदीको
मैले अस्ति नै पनि भनेको थिएँ यो कुरो हजुरलाई,
नाम प्रकृति छेत्री हो, अनि दिदीको पनि लभ म्यारेजै हो। के अरे केटा चाहिँ अब अस्ट्रेलिया जाने अरे होइन, दिदीको उमेर चाहिँ पुगे ह, अब ऊ जो 24 वर्षको हो, अनि दिदी 25 कि भयो कि अहिले 25मा लाग्नु लाग्यो के।
जस
सिरियस भने हो कि त्यसै भने हो?
सिरियसली त हो कि भनेको क्या कुरो भन्नुपर्छ भनेर मैले नानीलाई
सिरियसली भनेको के मम्मी, मैले किन ढाँट्ने हो र? मैले यसरी किन भने किन भने अनि
कुरा नगर। छेत्री त यत्रै पनि होइन नचाहिएको कुरा नगर।
न अरू बेला चाहिँ जुन ल्याउने हुन्छ भन्ने, अनि
छेत्री भएर
मैले भनेकै छैन, अहिले मात्रै हो, अहिले मात्रै बिग्रेको।
त्यसपछि आफ्नो आफ्नो हो भनेपछि हुन्न भनेर त हुन्न नि होइन।
अहिले भनेर त हामीले त अहिले भन्ने सबै कुरा
कुरो चाहिँ खास किन गरेको भने रितेशले भन् मम्मीलाई भनेर भनेको थियो दिउँसो, अनि त्यसपछि भो भन्दिनँ अब फिक्स, मतलब
होइन कि
यति मेरो दिमाग चाटे खाना अझै जान्छ।
साँच्चै हो के मम्मी हेर्छु, मैले किन भनेको भने सिरियस भएर मैले कुरा गर्दैछु, टक्क लगाएर सुनेको है,
साँच्ची हो होइन। मैले हाँसो लागिसक्यो यार, मैले छेत्री गर्लफ्रेन्ड ल्याएँ भने के होला मम्मी भन्नु
हो।
सुन्छ न के हो भने 26 गते लास्ट रहेछु यार मम्मी, तिमी लास्ट रहेछु।
त्यो भौनी कुरो गरेको त।
मैले सुनिस्यौ न पहिला, किन यो कुरो गरेकोमा हजुरलाई थाहा दिनला बुझ्यो।
सिरियस भएरै भने हो,
फेरि अब मानौँ भोलि पर्सि गएर जे भयो नि हो कि नै मम्मी सुन
यस्तो कुरा भन्दा थाहा छ भइसक्यो।
उनीहरूको केटा दिदीलाई पनि थाहा।
के, दिदीलाई त थाहा भएर त मलाई बोलाइसक्यो अरे। जसरी रितेशलाई थाहा त्यसरी त दिदीलाई थाहा हुने स्वाभाविकै भयो नि।
उता मम्मीलाई पनि थाहा, आन्टीलाई पनि थाहा, उसको सिजन दाईको मम्मीलाई जो चिनिस भनेको थाहा के, सिजन दाईको मम्मीलाई पनि थाहा, तर थाहा के
जे होस् चिनिस्यो, थाहा त उसले डाइरेक्ट भने होइन। सुन न बुढी कस्ती रहेछौ क्या तिमी यार, मलाई रिस उठ्यो अहिले।
हजुरलाई मैले एकैछिनपछि उसको प्रोफाइल खोलेर कुनै प्रोफाइलमा फेरि डिलिट, हजुर ब्लक भइसिन्छ उसको प्रोफाइलबाट।
किन?
होइन फेरि त्यो किनभने एकचोटि यसै एकचोटि पोस्ट गरेको थियो के, एकचोटि पोस्ट गरेको थियो कि पहिलाको बर्थडेमा।
प्रोफाइल पिक्चर डिलिट गरेर उसकै छ कि कस्तो पत्ताइसिन्न क्या हजुरले,
अब त्यसले झ्याप्प त चलाउन्न क्या, अनि प्रोफाइलै राख्दाखेरि अनि त्यसपछि देखाउँछ नि त, अनि त्यही भएर मैले चाहिँ ब्लक गरेको फेरि। अब त्यो सत्यता भन्नुपर्दा
सबै रिलेटिभ्स ब्लक।
फोटो देखाएर
भर्खर त देखाउन्न मम्मी मैले फोटो नचाहिने ऊ के
नचाहिने फाल्टु कुरा नगर भने त मेरो दिमाग चाहिने नचाहिने कुराहरू
मैले किन भने
खै खोलिसक्यो त मैले देखाइदिन्छु क्या, यो खोलिस्यौ त भने मैले देखाइदिन्छु त, यो खोलिस्यो न।
मम्मीकोबाट त ब्लक छ र।
होइन इन्स्टामा त छैन होला नि त, इन्स्टाग्राम छ नि त मम्मीको।
मलाई चाहिने नचाहिने कुराहरू मेरो दिमाग चाट्ने।
यस्तो हो के अरे 26 गते हो कि
इन्स्टाग्राममा प्राइभेट एकाउन्ट, मैले पहिले भनेको एकाउन्ट प्राइभेट रहन्छ भने मैले खोलेर देखाइदिउँला। एकाउन्ट प्राइभेट रहेछ भने हेर्न मिल्दैन, हजुरलाई थाहा इन्स्टाग्राम कस्तो हुन्छ।
ऊ मलाई डर लाग्ने नभनेको छैन मम्मी यसरी सेयर गर्दाखेरि।
इन्स्टाग्राम
सुन्थ्यो न
त्यो मम्मीलाई मम्मी मतलब फेरि यसो भनेर टेन्सन दिन खोज्यो, नाटक
रहेछ
फेरि यस्तो हजुर कहिले भइसक्नु त सधैँ त फ्रेस भइसिन्छ र।
गर्छ मान्छे
सुन न
भनौँ।
त्यो गते बिहा ह अनि बोलाइसकेको ह, अनि त्यसपछि
कहाँ आउँछ जाने?
काठमाडौँ कस्तो कुरा के के गरेर आउनु बाँकी छ।
के अनि त्यसपछि उसले के भने भने ए तिमीले पर्मिसन पाउनु भने म नि एकचोटि भेट्छु नि त, तिम्रो बर्थडेमा बोलाऊ अनि आउँछु भनेर भनेको थियो। अनि त्यसपछि के भनेर बोलाउने हो र, तिमी मेरो न क्लासमेट हो न केही हो, त्यसरी चिनाउन नि अनि मलाई ऊ हुन्न क्या भनेर भनेको थिएँ मैले। अनि त्यसरी बिहा गर्न आउने भनेर चिनाउ भने होइन कि यत्तिकै क्याजुअल चिनाउ भनेर भनेको हो भनेर भन्थ्यो। मैले चाहिँ यो कुरा रितेशलाई भनेको थिएँ। अनि रितेशलाई भन्दा मम्मीलाई भन्न त यत्तिकै सेयर गर्न के हुन्छ र, म त्यसरी त मम्मीले कोही छ कि नै भनेर सोचिराखिन्छ नि भनेर रितेशले मलाई दिउँसो आइडिया दिएको होइन। अनि मलाई थाहा थिएन यसले साँच्चीकै चाहिँ स्टार्ट गर्छ कन्भर्सेसन भनेर। म हजुरलाई सेयर गर्न गाह्रो लाग्यो भने मैले भनिदिन्छु भनेर भनेको थियो होइन। यसले साँच्चीकै भन्छ अनि मलाई थाहा थिएन कि। अनि त्यसपछि अनि 19 गते
मैले अब हजुरलाई प्रोफाइल खोलेर देखाएँ भने हजुरले धेरै इन्भेस्टिगेसन गरिसिन्छ, मैले धेरै इन्भेस्टिगेसन गर्न चाहिनँ। भुइँ भुइँ एकचोटि हेरेछु मैले सर र हजुरलाई देखाएँ, ल हेरेछु यिनै हुन्।
अनि इन्भेस्टिगेसन अरे अनि ऊ गर्दाखेरि
ए ब्राइटनेस बढ्न यार, जयको फोटो देख्नु,
धेरै नदेखा न रितेश, अहिले तँलाई देखाउन पर्ने जरुरत के थियो भन त, अहिले देखाउन पर्दैन के रितेश, नमात्दैन यार।
यिनै हुन् ल, राम्रा छ नि।
कस्तो खालके अबदेखि मैले तँलाई कहिले केही सिरियस, अब मैले तँलाई कहिले सेयर गर्दिनँ क्या,
देखिसक्यो भयो। यहाँ अब कमेन्ट समेन्ट हेरौँ भने अब I love you I love you too साम तिनी अब सबै हेर्न परेन के भइ त हाल्यो। मैले हजुरलाई भन्ने कुरो
मैले अबदेखि कहिले केही सेयर गरेको थिएँ त रुकी, मैले तँलाई अबदेखि खै देखा त, खै देखा त।
मलाई यो दिनको यस्तो के देखाउने, मलाई यस्तो इन्तजार थियो कि यो दिनको म है यस्तो भन्दा कस्तो होइन, मलाई यस्तो रहर थियो कि यस्तो भन्ने है। अस्मिताको बेला म छुटेँ, मलाई कस्तो यस्तो फुस्काइदिनु मम्मीको रियाक्सन कस्तो हुन्छ भन्ने चाहिँ मलाई एकदम हेर्न मन थियो।
होइन रितेशले भनेर मैले भनेको मम्मी, अरू केही होइन। फेरि अब यस्तो हो, मैले हजुरलाई बारम्बार भनिरहेको थिएँ, अस्ति पनि भनेको थिएँ केटी सेयर नभइकन फ्यामिलीलाई भनेको ठिक होइन भनेर नि मैले भनेको थिएँ। त्यतिखेर पनि हजुरले फ्यामिलीलाई यसरी थाहा दिइरहेको राम्रो भनेर भनिसकेको थियो होइन,
ए खै एकचोटि दिन्छु त, एकचोटि
भनेर भनिसकेको थियो। अनि त्यही भएर हो भनेको मम्मी 19 गते बोलाऊ म आउँछु भनेर भनेको थियो।
बोलाउनलाई बोलाऊ तिम्रा साथीहरू जो जो छन्, या मेरो दिमाग चाट्ने काम नगर। छेत्रीसित हुन्न, त्यो लभ परेको भए बिहा हुन्न। अब
के म के अब लिभिङ रिलेसनमा बस्ने त बिहा चाहिँ नगरिकन
त्यो तिम्रो छँदै छैन, लभै छैन।
मम्मी उता हेर्छ त, मम्मी उता हेर्छ त, होइन त्यो हुन्न, तर सबै
किन हुन्न र मम्मी छेत्री? हुन त अहिले बिहाको कुरो गर्न परेन, त्यो पनि ठिकै हो, तर मम्मी ब्रेकअप हुन्न जस्तो लाग्छ मलाई।
कुरा एकदमै राम्रो छ कि। अब हजुरले अब यत्तिको बाहुन केटा कहाँ पाइसिन्छ हजुरले भन्छ त, सबै कुरा मिलेको।
अब राम्रै छ कि मम्मी एमबिबिएस पढ्ने हो, अहिले 5th year हो, जातै सबै कुरा त होइन भो। फेरि अहिले मैले कन्भिन्स पनि गर्दिनँ।
आमा बुवा नमस्ते, जन्मदिनको शुभकामना।
ए मम्मी हजुरले मुड खराब नगरिस्यो न, एउटा कुरा गर्नु ला यस्तो उ गर्ने कि मान्छेको मुटु यहाँ ढुकढुक भएर बुलेट ट्रेनभन्दा अगाडि गइदियो।
अनि के आउनु पर्यो त मैले भने अहिले के यही मङ्सिरमै कन्यादान गरिदिने?
होइन होइन त्यो होइन, त्यो उसले पनि मान्दैन मैले पनि मान्दिनँ, दिदीको बिहाभन्दा पहिले हामीले गर्ने नि होइन।
तर भएको कुरो भनेको
भएको कुरो मैले सेयर गरिदिएँ, फेरि उति बेलै फोनमा
जस कसैले पनि नभनिस् होला यो कुरो, धेरैलाई, अब धेरैलाई अन्त दिदीको साथीहरूलाई, मलाई
साथीहरू नि सबैलाई थाहा छैन, मैनालाई मात्र थाहा, कलेजका नि सबैलाई थाहा छैन, प्रेक्षालाई मात्रै थाहा।
त्यही
थाहा भएको भनेको रितुलाई पनि थाहा छैन मम्मी, रितुले फेरि अड्काइने भने मुख भनेर।
धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन।
तिमीहरूले यत्रो बेर के कुरा
मम्मी हजुरले यस्तै गरिसिन्छ, पहिला सेयर गर भनेर भनिसिन्छ, अनि त्यसपछि
भयो ल ल भयो भयो, हामीले भन्ने, मैले हामीले भन्दा नि मैले भन्ने कुरो भने,
मम्मी
मैले सबै भन्नुपर्ने कुरो भने। अरू अब अरूले फोटो पनि देखिसक्यो,
के यस्ता प्लान गराएका बसेर मम्मीलाई?
ह्यान्डसमै छन् केटा,
होइन के मम्मी किन यसरी ढाँट्ने हो र भनेको।
सबै कुरा राम्रो। सबसे राम्रो कुरो तिनको नि हाइट मेरो जत्रो, मेरोभन्दा ठुलो होइन, मेरोभन्दा सानो होइन, हाइट पनि मिल्छ कि ठिक्क छ, त्यस्तो लम्बु तानै छैन।
उसमा काठमाडौँ थियो नि, म उस प्रिपेरेसन गर्न गएको थिएँ नि, सुनि हौ, प्रिपेरेसन गर्न जाँदाखेरि प्रोग्राममा भेट भएको हो, त्यही उसमा के भाइब्रेन्टमै।
अँ के? अँ अँ
अनि त्यसपछि
मम्मी यस्तो नगरिस् न भने, यस्तो
अँ के?
अनि म चितवनको हो भन्ने भयो, अब नलपुरको भन्दा पनि चितवनकै भनेको थिएँ कि मैले।
सिरियस भएर भन्दाखेरि
अनि म चितवनको हो भने मैले पनि चितवन सिएमसीमा पढ्छु अनि त्यसरी कुरा भएको हो। ऊ सिनियरको रूपमा आएको थियो कि त्यहाँ। अनि फेसबुकमा कुरा हुन थाल्यो,
मैले सुनिसकेँ।
अनि चिन्जान गरेको कि
दिमाग चाट्ने काम
यो। ल दिमाग चाट्ने कुरो हजुरलाई त्यस्तो लाग्यो, मानव यो सिरियस भयो भने के त, किन
त्यो हुँदै हुन्न सिरियस। किन हुन्छ सिरियस?
किन हुँदैन सिरियस, किन हुँदैन त सिरियस?
भनेपछि ल मानम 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 3-4 वर्षपछि अब उसले नि भर्खर त फिफ्थ इयर हो नि, होइन त्यस्तो होइन, प्लान भनेको प्लानै हुन्छ अरे त्यस्तो अहिले भनेर हुन्न।
3-4 वर्ष होइन, 2 वर्ष दाइको कुरा क्लियर गरेर 25, 26 4 2 वर्ष।
फिफ्थ इयर उसले अहिले पढ्दैछ, बल्ल 24मा भह, अनि फिफ्थ इयर पढ्दैछ, फिफ्थ इयर भ्याएपछि अनि जागिर पनि खाने, मास्टर्स पनि गर्ने भने त्यसपछि बल्ल हो केही गरेँ मैले नि पढाइ भ्याएर जागिर खाने हो, अनि त्यसपछि बल्ल अरू कुरा होइन। अहिले फोन नउठाइसक्यो है मम्मी, मैले भनिरहेको यहाँ मेरो मुटु फुट्ने बेला हुन लागिसक्यो हजुरको रियाक्सन देखेर।
है आशीर्वाद
यस्तै गरिसिन्छ के?
20 minutes later.
यति धेरै धोका दिन्छौ भनेर अरे लो पोस्ट हो।
महेन्द्र
मैले कस्तो सिरियस कुरा गर्दाखेरि हजुरले यसरी उडाइसिन्छ भन्ने मैले सोचेको थिइनँ क्या मम्मी।
म अलि सिरियस, म पनि सिरियस भएर रुँ। बिहा हुने कहिले हो कहिले, म आजैबाट रुने
अनि के ठ्याक्कै बिहा हुने बेला मात्रै भन्नुपर्ने रहेछ हो हामीले?
होइन।
अन्त लास्टै हावामा उडाइसक्यो कि मम्मी।
अनि कुरा सेयर गर्दाखेरि हजुरले यस्तै हावा उ गरिसिने रहेछ नि मम्मी, मलाई थाहा थिएन नि।
ए बा, मैले के गर्नु?
दुनियाँको छोराछोरीको रियाक्सन सुन्नु नि, आफ्नो चाहिँ सुन्नु पनि छैन यार, रिस उठ्यो मलाई।
को दुनियाँ भयो है,
भन्न खोजेको
दुनियाँ भन्ने को?
दुनियाँ भनेको दुनियाँ हामीभन्दा अरू सबै हामी आफ्नै दुनियाँ, अरू अरू दुनियाँ, हामी सबै एउटा दुनियाँ त हो ल।
दुनियाँका छोराछोरीको कुरा आफैले गरिएन।
होइन होइन त्यो होइन के, जस्तो अब मानौँ मेरै साथीहरूको मैले कुरा गर्दाखेरि हजुरले त्यस
यतिबाट म यहाँ बसेपछि मोबाइल
होइन कि त्यो मोबाइल त्यहाँ राखेको दाइलाई पठाउन जस कुनै बेला सम्झना हुन्छ भनेर मात्र राख्या हो,
पठा न हो त नि, ल भइहाल्यो। मैले के गर्नु पर्यो त्यसको लागि, ल भन।
केही होइन। हजुरलाई बस भनेको यो कुरा, यो जति ढिलो भन्यो त्यति नराम्रो हुन्थ्यो, हो कि होइन?
हो त नि, अति राम्रो गर्यो।
त्यही भएर भन्ने कुरा थाहा हुनुपर्ने कुरा मैले हजुरलाई भन्नुपर्ने कुरा भनेको त्यही हो।
यस भइहाल्यो। यसको मतलब के गर्नु पर्यो? 19 गते बोलाउनुको लागि हो?
बिहामा जान पाउँछु कि नै त म
कसको बिहामा?
के भन्नु,
जाऊ, मैले रोकेर रोकिने कुरो के
हजुरले त त्यही भनिसिन्छ, जान्न भन्दा अङ्गिल्ला दिन त्यस्तै भनिसिन्छ।
होइन
त्यसो भए नजाऊ।
ल नजाऊ भने चाहिँ बरु ठिक छ, तर जाने भए जाऊ, जाने नजाने भए नजाऊ चाहिँ नभन्छ कि है।
होइन भने जाऊ नजाऊ, त्यो तिमी आफै निर्णय गर। मैले रोक्दिनँ जे चिजमा पनि।
होइन त्यो चिजमा पनि नभने हजुरलाई सुनेको यो रिलेसनबाट नाइ भन्नुपर्ने रिजन एउटा मात्रै हो, त्यो भनेको पनि त्यो छेत्री जातको कुरो।
मैले जाऊ पनि मैले भन्दिनँ, नजाऊ।
अब अहिलेको यो 21st सेन्चुरीमा जातको कुरो ल्याएर, तिनी जातको कुरा ल्याएर अर्थ छैन, किनकि होइन धर्म होइन त्यस्तो भने होइन मम्मी, धर्म जात भन्दा नि बाहुनले बाहुनसँग बिहा गरेर कति डोमेस्टिक भाइलेन्स भएका पनि त छन् नि, छन् कि छैनन्?
तिन त गर्ने अहिले आएर धर्मका कुरा जातका कुरा अब कुकुरले चोटी खानमा यिन त कुरै गर्नु हो नि। हो त नि, हो त फेरि हो नि।
बाहुनले छेत्रीसँग गएर सबै कुरा
अबदेखि मैले हजुरलाई सेयर गर्दैन मम्मी, मैले बुझिसकेँ।
होइन राम्रैसँग जान्छ, केटो राम्रो छ सबै कुरामा
लौ नानी,
मैले स्टप गरेँ है,
भनेर भनेर होइन।
मैले के भनेछु त? भनेछु मैले केही?
हजुरले अलिकति नाइ भन्ने जस्तो लाग्यो, किनकि योबाट अलि कस्तो नमजा, यो रिलेसनबाटै नमजै माने जस्तो हावामै उडाइसक्यो कि भन्दाखेरि नि।
तँलाई के भयो? ओइ हावा नउडा, तैँले हावामा नउडा न,
त्यसले मलाई थाहा भने म कुरा पनि गर्छु भन्न।
नउडा, हावामा नउडा।
भागेर सँगै भने मलाई लिएर जा भने त्यही हो, त्यही हो है मम्मी। ल भन्ने कुरो भन्ने हो, त्यही हो। यसबाट नाइ भन्नुपर्ने रिजन मलाई चाहिँ केही लाग्दैन। सबै कुरा हेर्दाखेरि सबै कुरा राम्रो छ के, सबै कुरा राम्रो छ
हो त नि, नराम्रो के छ र? नराम्रो के छ
होइन, नराम्रो
यहाँ मेरो नानीलाई नराम्रो के छ?
मेरो लागि पनि छैन,
नराम्रो मलाई पर्सनली नराम्रो लागेन।
तिम्रै लागि नराम्रो छ भने किन कुरो?
मलाई पर्सनली होइन,
मेरो लागि नराम्रो छैन भने मैले के सुनिसिन्छ है,
मलाई पर्सनली
तिम्रो लागि नराम्रो भएपछि अरू कसैलाई नराम्रो चाहियो र त?
अब मेरो रिसिन्छ भने, मलाई रिसिन्छ भने मलाई
नराम्रो छैन।
यता सुन न, तिम्रो लागि नराम्रो छैन भने कसका लागि राम्रो खोज्यौ त?
पर्सनली नराम्रो लाग्ने होइन। सुन्छु त
राम्रो हुने नै तिम्रो लागि हो।
होइन, अब हेर्छु
मैले त स्टप गरिसकेँ के,
मलाई पर्सनली नराम्रो लाग्यो भनेको त्यही अब घरमा सायद रक्सीको कारणले धेरै प्रब्लम भयो होला, जे होस् उसले जे भने आफ्नो जातै भयो भने रक्सी खान्छ, मलाई त्यही कुराको मात्र हो नराम्रो लाग्यो।
अझै
अरू कुरा
त्यो त राम्रो, त्यो पनि त राम्रो भएको रक्सी खाने
रक्सी
तर यस्तो
राम्रो त भयो।
त फेस्टिभलहरूमा
फेस्टिभलहरूमा घरमा ल्याएर
त्यही त, त्यही त।
जातै त्यो जातैले दिएको त अब कसको रोक्यो रोक्यो त हामीले पनि त गाईको मुत खान्छ नि होइन।
अब त्यो राम्रो लाग्यो भने त भयो त कर भने, त्यो पनि त राम्रो लाग्यो नि। होइन, फेस्टिभलमा खाएको जातले केही गर्दैन, फेस्टिभलमा खाएर केही हुन्न भन्ने तिमीहरूलाई चाहिँ चित्त बुझ्छ भने त हाम्रा लागि खाएर गरिदिने कुरो भयो नि, होइन र?
होइन मैले जे यो कुरोबाट
मैले बिहा गरेँ, जे भोगेँ मैले भोगेको छु, मेरो बाबाआमाले त भोगेको छैन, हो कि होइन?
कुरो अब
म हाँसेँ
मम्मी
मम्मी यो
हाँस्ने म हो,
ताइन तुइको कुरो ताइन तुइमा नलैस्यौ न हजुरले भाइ।
कुरोलाई पनि यता नलैछौ न।
भइ त आलो गर भने लौ। अब यही मङ्सिरमै लगन गाँठो बस्दै भन्छौ भने म तयारी गर्छु,
बिहा गर्नलाई भनेको होइन, बिहा गर्न अझै 6, 4, 5, 6 वर्ष
होइन गर्न होइन ल 6 वर्ष छ भने भयो त गर ल, मेरो नानीको बोयफ्रेन्ड रहेछ भने मैले बुझ्छु, भइ त हाल्यो, अरू क्या नपर मैले ल भन,
हुन्छ 6 वर्ष 3 वर्ष हुँदैन यसको, त्यही चाहिँ हो कि नगरा
ल भन।
उसैको छ कि 4 वर्ष रितेश,
24 25 26 27 27मा त
मेरो 2 वर्ष अझै पढ्न हो, उसको 4 वर्ष। त्यो यताउति गर्दा नि हुन्छ, त्यस्तो नचाहिने कुरा
त्यही हो त।
हुन्छ भन्दा पनि हुन्छ, नभन्दा नि हुन्न।
गरेर
कतिको कुरो गरेको
कति भइसिन्छ नि, हामी कुरा गरिरहेको उठेर हिँडिसिन्छ भाइ।
मलाई अब के किन तिमीहरूले कुरा गरिरहँदा म बसिरहनु पर्छ भन्ने छ र? मैले कुरा गर्दा तिमीहरू बसिरहनु मलाई सकेला हो, मैले कुरा गर्न नि असक्ने, तिमीहरूले कुरा गरिरहँदा म बसिरहनु पर्छ भन्ने
मम्मी
के गर्नु पर्यो मैले अब? ल भन, अब मैले गर्नुपर्ने केही छ होइन, मैले मङ्सिरैमा बिहा गर्दै मम्मी भन्छ भने म गरिदिन्छु, होइन यो 1 वर्षमा गर्दै भन्ने छ भने पनि गरिदिन्छु, होइन 5 वर्ष हामी बस्छौँ भन्छ भने पनि म 5 वर्ष कुर्छु।
किन ढोकामा गएर बोलिसिन्छ त?
मैले अब गरौँ के ल भन?
त्यो यो कुरो छुट्यो त कालिकाको को हो भन्छ त, मलाई त्यो कुराको पो टेन्सन लाग्यो यार।
केटा ठिक लाग्यो कि नै त?
उहाँ बाल विकास हो कि के त्यतै पढ्ने केटी हो, पाउने केटी?
बाल विकास
अँ मम्मी, मम्मीले जे पनि भनिसिन्छ मम्मी ठिक लाग्यो कि नै त?
के भने
यता आऊ न हे।
मलाई जाडो भयो, मलाई पिसाब दिन्छ।
उसो आजदेखि मलाई केही नभन्नु, उसो आजदेखि मलाई केही नभन्नु।
किन साथीहरू
मलाई साँच्चै एक्टर खोज्दा खोज्दा होइन सिरियस रिलेसनसिपमा छु जस्तो फिलिङ आइरह, तर रितेश छेत्रीसित पायो भने त मम्मीले त दिने दिने भयो। अब हामीले के गर्ने हो त?
प्र्याङ्क is going on त्यही पनि
के गर्ने, माथि रुममा गएर प्र्याङ्क हो भन्ने
नभन्ने के भोलिसम्म नभन्ने
त्यस्तो हुन्न के रितेश? मम्मी यहाँ म सिरियस रूपमा फस्छु, त्यस्तो गरेर हुन्न, प्र्याङ्क हो भनेर
होइन। यो प्र्याङ्क सुन, यो प्र्याङ्क अलि लामै प्र्याङ्क राखौँ, 2-3 दिनको प्र्याङ्क राखौँ कि खतरनाक होइन। डे 1 डे 2 डे 3 भनेर राख्ने कि युट्युबमा नि कस्तो रमाइलो हुन्छ, सिरिजै बनाएर राख्ने कि।
हुन्न रितेश, नो। किनभने मम्मीले त मम्मीले पक्का पक्की ल आज कुरिस्यो भने नि भोलि बिहान त डेडीलाई त भनिसिन्छ भनिसिन्छ ढुइँ ढुक्कै पारा
ओभर एक्टिङ नगर्नु किन स्क्रिप्टेड लाग्छ कि मान्छेलाई।
काम गरेको ढुक्कै भनिसिन्छ कि यो त मेरो जिन्दगीमा महत्त्व छ भन्छ नि मान्छे। ल हेर त के गर्ने, रुममा गएर भन्ने भइहाल्छ नि सबै भाँडा त माझ्ने रेकर्ड त मेरो ठेक्का त मेरै।
अब ल यो माझ यो माझ अहिले भोलि माझ नि हुन्छ तेरै त हो नि के
अब रुममा गएर भनौँ है, हामी हाम्रो रुममा गएर प्र्याङ्क भन्छ।
होइन। प्र्याङ्क त नबनाउनु यार, प्र्याङ्क त नबनाउने यार, छोडिदियो मलाई कस्तो भर्खर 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 सिरियस बनाइरह।
के हो भन्ने त झुट बोलेको नि।
बरु ल यो प्र्याङ्कको भनेर ल भन्ने कुरो भनौँ ल। अब यहाँ इन्ड गरौँ न त, यो त यहाँ अब त माथि गएपछि गरे त भइहाल्यो नि।
It's a prank. Prank.
यस, थाहा छ मलाई।
साँच्चीकै थाहा थियो कि यत्तिकै मान्छेको?
थाहा थियो यसरी।
यति भनेपछि अब मम्मीले रिजेक्ट गरे नि हामीले प्र्याङ्क भन्न पाइयो नि त होइन। तर साँच्ची है, मैले त रियलमै भनेको, 3
थाहा थियो।
होइन भाइ, होइन हेरी त्यसले त्यसै नि फसाउँछ।
वर्षपछि बिहेको कुरो चल्दाखेरि
त्यो ऊ नगर्न कान्छ यार। त्यो हुनलाई प्र्याङ्कै हो, हामीले सल्लाह गरेको थियौँ।
थाहा छ क्या मलाई।
तर यदि त्यो कुरा सत्य हुन्थ्यो भने हजुरले गरेको प्रतिक्रिया मलाई मन परेन। त्यसरी हटाउँछ।
मलाई नि मन परेन अभि।
Yes. So that was all for today's video. Mummy, prank कस्तो थियो त?
ठिकै थियो, त्यो मलाई थाहा थियो त्यो कुरा। फाल्टु कुरा भइरह्यो यहाँ मसँग, मेरो दिमाग चाट्ने काम भइरह्यो भन्ने कुरो मलाई लागिरहेको थियो।
त्यति हो। मेरो भाइलाई धेरै धेरै धन्यवाद यति धेरै सपोर्ट गरेकोमा। मलाई एकदम कि सिरियसै लभ परेर हुन्छ नि, एकदम ठगाउने कोसिस गर्यो रितेशले।
त्यति तिम्रो उपति कहाँ छ र टुबाई?
तर त्यही हो, मम्मीको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट सेक्सनमा भनिदिन्थ्यो। अनि के बोलेको, we will see you in our next video.
त्यति तिम्रो उपति हुनु पर्यो नि त लप्पार्ने।
ल जामा जसलाई बन्द गरिदिउँ।
Okay bye.
केही भन्न छ?
छैन।
लाइक सेयर सब्सक्राइब त भनिदिन्छु न।
लाइक गरिदियो, कमेन्ट गरिदियो, सब्सक्राइब गरिदियो, सेयर गरिदियो।
रितेश भयो, राखौँ, बन्द गरौँ।
Okay.
Okay, see you in our next video. Ritesh bye. ढुम गर्दैन त अहिले।